हेलो, नमस्ते, प्रेज the Lord अथवा जय मसीह सबैजनालाई। म राजेन्द्र फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा रहस्यमय टपिकको साथमा तपाईँहरूको अगाडि। मेरो च्यानल मार्फत केही न केही तपाईँहरूलाई थोरै भए पनि बुझ्ने र सिक्ने मौका मिलेको छ। लाइक, सेयर र सब्सक्राइब गर्नुहोस् त तपाईँको प्रियहरूलाई अवश्य सेयर गर्नुहोस्। तपाईँ लगायत अरूलाई पनि अलिकति बुझ्ने मौका दिन्छ। सबैभन्दा पहिला म केही उदाहरणहरू भन्नेछु आज। त दुनियाँमा यस्तो भयो, हामीले त्यसको नतिजा पछि भोगेका छौँ र यो कसरी भयो र किन भयो भनेर हामीले एकदमै बसेर सोच्नुपर्ने, त्यो किन आयो भनेर हामी एकचोटि टाउकोमा हात लगाएर हामीले सोच्नुपर्ने दिन आउँछ। त त्यस्तै घटना एकचोटि भएको थियो। अब्राहमलाई परमेश्वरले वर्षौँदेखि प्रमिस अथवा प्रतिज्ञा गरिरहनु भएको थियो, म तँलाई एउटा सन्तान दिनेछु। तैँले आफूलाई सोचेको होलास् कि म वृद्ध भएँ, मेरो श्रीमती पनि वृद्ध भइसक्यो, अब त उमेर सकिसक्यो भनेर तैँले सोचेको छस् होला, तर म तँलाई एउटा सन्तान दिन्छु भनेर धेरै वर्षदेखि प्रतिज्ञा गरिरहनु भएको थियो। यतिकै नै समय बितिरहेको थियो। त अब्राहम आफैले आफ्नो मुखले एकचोटि यसरी भन्छन्, तपाईँले मलाई के दिनुहुन्छ र, मेरो त हक जमाउने सन्तान पनि छैन, दासी या दासहरूले मेरो सम्पत्तिमा हक जमाउने छन् भनेर यसरी उनले आफ्नै मुखले भनेका छन्। तब परमेश्वरले भन्नुभएको छ फेरि पनि, त प्यासन गर, त धैर्य गर, म तँलाई एउटा सन्तान दिनेछु र तेरा सन्तान यति हुनेछन्, फल्दो फुल्दो भएर यति बढ्नेछन् कि ती आकाशका ताराहरू जति हुनेछन् र समुद्रमा भेटिने ती बालुवाका कण सरह हुनेछन् भन्दाखेरिमा कस्तो हावा कुरा जस्तो उनलाई लाग्थ्यो। त एउटा यस्तो समय आयो, परमेश्वरले प्रतिज्ञा त गर्नुभएको छ, साराले भनी परमेश्वरले प्रतिज्ञा त गर्नुभएको छ, अब यतिकै हेरेर बसेर त केही होला जस्तो म त लाग्दैन, एउटा दासीकोमा जानुहोस् र सन्तान जन्माउनुहोस्। अब यो त बडो अचम्म लाग्दो कुरा भयो, एकदमै ट्विस्ट आयो स्टोरीमा। त्यसपछि त त्यस्तै पनि अब्राहमले गरे। यो कसले गरेको त भन्दाखेरिमा शैतानले गरेको हो, यो शैतानले गरेको हो। ठिक त्यही घटना अदनको बगैँचामा पनि भएको थियो र यस्तो घटना घरिघरि दोहोरिरहेका छन्। अनि उसले सन्तान त पायो, एउटा सन्तान त पायो, तर त्यो नै उसको र संसारले अहिलेसम्मको लडाइँ र लफडाहरूको कारण बनेको छ अहिलेसम्म। त यसरी समस्याहरू निम्तियो, सामभन्दा ठुलो ब्याज भयो त्यहाँनिर। त यस्तो ऋण लिनेहरूलाई यो थाहा छ होला, सामभन्दा ब्याज ठुलो भइसक्यो त्यहाँ। त यस्तै समस्या हाम्रो सुसमाचारमा पनि भयो। सुसमाचार प्रचार गर्नेले यस्तै खालको समस्याहरू निम्त्याए। बाइबल कलेजमा गएर 2 वर्षको कोर्स गरे अनि सकियो। अब भनौँ हामी कि 2 वर्षमा हामीले के कति कुराहरू सिक्छौँ? वास्तवमै हामीले 2 वर्षमा त धेरै कम कुरा सिक्छौँ। यदि कुनै बाइक बनाउने मानिस हो भने त त्यसले इन्जिन बनाउन र फिट गर्न पनि लगभग राम्रोसँग सिकेको हुँदैन 2 वर्षमा। त अथाह ब्रह्माण्ड र अथाह परमेश्वरको प्रोजेक्टहरू 2 वर्षमा बुझ्न कहाँसम्म सम्भव छ? त यो नै समस्या भएको थियो हाम्रो सुसमाचारको दुनियाँमा, हाम्रो सुसमाचारको प्रोजेक्टमा। त आज हामी बुझ्नेछौँ कि सुसमाचार वास्तवमा के हो र त्यसलाई कसरी अगाडि ल्याउनु पर्ने थियो र हामीबाट भएको समस्या के हो र जुन समस्याले आज हामीले भोग्दैछौँ। सुसमाचार एउटा यस्तो सुसमाचार, मानिसहरू हजारौँ वर्षदेखि पापमा सडिरहेका थिए, पापमा मरिरहेका थिए, तिनीहरू नाश भएका थिए, तिनीहरू नर्क जान बाध्य थिए, तिनीहरूको मुक्तिको बाटो नै थिएन। त सुसमाचार, येशूको जन्म, येशूले ल्याएको मुक्तिको एउटा सुसमाचार, एउटा शुभ समाचार, त्यो यस्तो सुसमाचार हजारौँ वर्षदेखिको मानिसको टाउकोमा हात राखेर बसेको, सुस्केर हालेर बसेको एउटा थकान, एउटा बोझ र एउटा बन्धनबाट मुक्त गर्ने एउटा सुसमाचार थियो। अनि त्यसलाई हामीले यति लाइटली, यति स्लाइडली, एकदमै हल्का रूपले लिएर गयौँ कि मानिसहरू त अहिलेको दिनमा त्यो सुसमाचार सुन्नै चाहँदैनन्, येशूको नाम नै सुन्न चाहँदैनन्। सन्त पावलले भनेका छन्, तिनीहरूसँग परमेश्वरको निम्ति जोस त छ, तर समझ बिनाको। अब समझ बिनाको केही काम हुन्छ अथवा काम हुन्छ भने पनि के सफल हुन्छ र? हुँदैन। त यो नै समस्या भएको थियो। त त्यो समाचार, त्यो शुभ समाचार, मुक्तिको त्यो शुभ समाचार, पुरै मानव जातिको उद्धारको र मानव जातिको मुक्तिको, हजारौँ वर्षदेखिको श्राप, बन्धन र बोझमा दबिएको ती मानिसहरूको, मानव जातिको उद्धारको शुभ समाचार थियो त्यो। अब यहाँनिर अर्को तरिका मानिसहरूले अपनाएको सुसमाचारको विषयमा के छ भनेदेखि, हामीसँग एउटा झोला हुन्छ, हामीले त्यो झोलामा मुक्ति, उद्धारको एउटा झोला बोकेर हिँड्दै गर्दाखेरिमा अब जसलाई हामी सुसमाचार सुनाउँछौँ उसँग पनि एउटा झोला छ, उसको पुरै बायोडाटा, उसको हरेक कुराहरू उसले जे बोकेर हिँडेको छ, जे पनि उसले बुझेको छ, सबै आफ्नो झोलामा हालेर हिँडेको छ। अब हामीले के लिएर हिँडेका छौँ? हामीलाई उद्धार परमेश्वरले गरेकै कारण हामीले त्यो मुक्तिलाई, त्यो उद्धारलाई झोलामा हालेर हिँडेका छौँ कि कसैलाई मुक्ति दिन सकौँ र बचाइहाल्न सकौँ भनेर। तब हामीले ती दिनहरूमा के गर्यौँ भन्दाखेरिमा हामीले हाम्रो झोलामा भएको सुसमाचार, त्यो मुक्ति र उद्धारको सुभसमाचार दिनुभन्दा पनि तिमीले के बोकेर हिँडेको झोलामा, खै हेरौँ भनेर हामीले उसको झोलामा भएका कुराहरूलाई खोतल्न थाल्यौँ। अनि त्यसपछि हामीले त्यसको एक्सप्लेन गर्न थाल्यौँ, ए यो त यस्तो चिज हो, यो त फोहोर चिज हो, यो त मैला चिज हो, यो त गन्दा चिज हो, यस्तो फोहोर चिज लिएर हिँड्ने तिमी भनेर हामीले उसको झोलामा भएको कुराहरूलाई हामीले बट्टाउन थाल्यौँ। अनि त्यसपछि भयो के भन्दाखेरिमा त्यसले एउटा हिंसाको रूप लियो। किनभने मानौ कहिले हामीले एकजना चोरको फेस गरेका छौँ, उसले सानो चोरी गरेको छ, हामीले देखेका छौँ, तर भोलि कुनै दिन भेट्दाखेरिमा बजारमा दुईजनाको अगाडि ए त चोर होस् भनेर भन्यो भनेदेखि त्यो वास्तवमा हामीले राम्रोसँग हिसाब किताब गरेर हेरौँ, दुईजनाको बिचमा भन्दाखेरिमा त्यसले नेगेटिभ सन्देश दिन्छ, त्यसले नकारात्मकता नै दिन्छ। त यसलाई हामीले नबुझेको कारण हामीले उनीहरूको झोलामा के छ, उनीहरूको गोपनीयतालाई हामीले भङ्ग गरिदियौँ, गोपनीयतालाई हामीले उजागर गरिदियौँ र त्यो उनीहरूलाई नराम्रो लाग्यो र पुरै समाजलाई, पुरै देशलाई। त यसरी समस्याहरू हाम्रो आजको टाउको दुखाइ बन्न गए। त यो हामीले नगर्नुपर्ने थियो। कुरा गर्ने भने धेरै छ। त हामीले गर्नुपर्ने के थियो? के थियो हामीले गर्नुपर्ने? हामीले हाम्रो काम गर्नुपर्ने थियो। अरूले के बोकेर हिँडेको छ, हामीले अरूको झोला खोताल्नु क्राइम जस्तै हुँदैन र? त भएको त्यो नै थियो। त हामीले हाम्रो झोलामा के छ, हेर है भाइ, हेर है बहिनी, मैले तिम्रो लागि यो लिएर आएको छु, के हो तिमीले बताऊ, तिम्रो स्पेसालिटी के हो, तिमीले कुन रुखको फल फलाएको, कुन असल रुखको फल फलाएको हो भने तिमीले असल रुखको फल देऊ। त अरूको रुखमा के फलेको छ तिमी किन हेर्छौ? अरूको झोलामा के बोकेर हिँडेको छ तिमी किन हेर्छौ? त हामीले हाम्रो मुक्तिको झोलाबाट, हाम्रो उद्धारको झोलाबाट दिनु सक्नुपर्ने थियो। त्यो मुक्ति के हो वास्तवमा, त्यसको डेफिनेसन गर्न सक्नुपर्ने थियो, त्यसको डिस्क्राइब गरेर बुझाइदिन सक्नुपर्ने थियो। तर हामीले उनीहरूको डिस्क्राइब गर्दैछौँ, उनीहरूको कुराहरू खोतल्दैछौँ, त्यो हामीलाई थाहा भएकै कुरा थियो। त हामीले सिकेका र उद्धार पाएका भएदेखि हामीले आफ्नो झोलाका कुराहरू खोतालेर फलानाले हामीलाई हाम्रो जीवनलाई अन्धकारमा हजारौँ वर्षदेखि परेको श्राप र अन्धकारको त्यो राज्यबाट मुक्त गर्नको लागि आयो, आफ्नो ज्यान दियो र हामीलाई बचाएको छ, ऊ बाँचेको छ, भोलि ऊ आउनेछ फेरि, उसले प्रतिज्ञा गरेको छ। यस्तो कहीँ पनि लेखेको छैन कि कोही फेरि लिन आउनेछ भनेर कहीँ पनि लेखेको छैन। उसले प्रतिज्ञा गरेको छ, तिमीहरू मरेर चिहानमा गाडिएर माटो भएको भए तापनि या म आउने दिनमा कोही जिउँदै छ भने पनि म तिनीहरूलाई जिउँदै उठाउनेछु र जो माटो भएको छ त्यसलाई म बदलेर त्यसलाई शरीर दिएर म उठाउनेछु, बौराउनेछु, बिउताउनेछु भनेको छ भन्ने कुरालाई हामीले भन्न सक्नु पर्थ्यो, न कि अरूको झोला खोतलेर अरूका गोपनीयतालाई भङ्ग गर्नुपर्ने थियो। त यहाँनिर नै हामीले गल्ती गरेका छौँ, यहाँनिर नै समस्या भएको थियो। त आज हामी टाउको ठोकेर अथवा फलानुले यस्तो भन्यो, राइट्स हो, यो चाहिँ धर्मको राइट्स हो, यो चाहिँ कानुनमा लेखेको छ भनेर त हामीले गल्ती गरिसकेका छौँ। तापनि हामीसँग केही समय बचेको छ, सायद ती समयहरूमा हामीले अलिकति बुद्धिलाई प्रयोग गरौँ, अलिकति ध्यान दियौँ, पोजिटिभिटी के हो भन्ने कुराहरूलाई हामी अध्ययन गरौँ, वास्तविक मुक्ति के रहेछ भन्ने कुराहरूलाई हामीले ध्यान गरौँ, येशूले भनेका कुराहरू के हुन् भनेर हामीले स्टडी गरौँ। येशूले भन्नुभएको थियो, अवश्य हामी येशूलाई पछ्याउनेहरू उहाँका भेडाहरू हौँ। त येशूले भन्नुभयो, हेर म तिमीहरूलाई ब्वाँसाहरूको बीचमा पठाएको छु। त येशूले धेरै ठाउँमा भन्नुभएको छ, होसियार रहो, होसियार हौ, तिमीहरूले होसियारी गर। येशूले भन्नुभएको छ। येशू आफैले पनि धेरै भिडहरूमा लुत्रुक्क कताबाट छिरेर निक्लिनु परेको थियो। त हामी चाहिँ छाती चौडा गरेर येशूले भन्नुभएको थियो यस्तो भनेर, येशूले उस्तो भन्नुभएको थियो भनेर के हामीले येशूलाई शास्त्री र फरिसीलाई भनेको जस्तो हामीले भन्नु मिल्छ र? उहाँ त परम प्रधानको एकलौटा पुत्र हुनुहुन्छ, जसले हाम्रो निम्ति इन्टायर ह्युमन काइन्डको लागि बलि दिने एबिलिटी राखेको परमेश्वरको पुत्रले जस्तो हामी त्यो भाषा बोल्न मिल्छ र? मिल्दैन थियो। त येशूले त भन्नुभएको थियो शास्त्री र फरिसीहरूलाई, तिमीहरू साँपे र सर्पका सन्तानहरू। त शास्त्रीहरूलाई अर्को ठाउँमा भन्नुभएको छ, तिमीहरू चिहानको बाहिर टिलिक्क पारेर त्यसलाई चाट्ने जस्तै बनाउँछौ, तर तिमीहरू भित्र आफूभित्र चाहिँ मरेका हड्डी र गनाउने कुहिएका सिनोहरूले भरिएका जस्ता छौ। येशूले त्यसरी भन्नुभएको छ। कि हामी कसैलाई गएर त्यसरी भन्नु मिल्छ र? त हामीले अलिकति बुद्धि पुर्याउनु पर्दैन थियो र? त सुसमाचार हामीले जसरी बाँड्नुपर्ने थियो, जसरी पुर्याइनु पर्ने थियो, त्यो सायद हामीले चाहेको अर्कै थियो र भएको अर्कै छ। वास्तवमा त्यहाँनिर शैतानले नै काम गरेको हो, साराको जीवनमा काम गरेको जस्तै र हव्वाको जीवनमा काम गरेको जस्तै। जाऊ गएर यस्तो गर, त्यहाँ अलिकति अलिकति जोस भएकाहरू, भर्खरै दौडिन थाल्नेहरू, तिनीहरूमा शैतानले बोलिदियो कि जाऊ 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 जाऊ, तिमीलाई त धेरै कुरा आउँछ भनेर पठाइदियो। त त्यसको नतिजागत आज हामीले सुसमाचार सुन्न मानिसहरूले रुचाउँदैनन्। त्यो मुक्ति जो हरेकको जीवनमा खाँचो छ त्यसलाई मानिसहरू सुन्नै रुचाउँदैनन्, येशूको नामलाई नै सुन्न रुचाउँदैनन्। तिनीहरूको निम्ति ईश्वर विदेशी भएको छ, तिनीहरूको निम्ति मुक्ति विदेशी भएको छ, तिनीहरूको निम्ति उद्धार विदेशी भएको छ। त त्यो कसले गर्दा भन्दाखेरिमा हाम्रो बेहोसियारी र हाम्रो लापरवाही, शैतानलाई मौका दिएको कारण। त भन्दै आजको यस सुसमाचार, यस विषयबाट हामीले केही न केही त अवश्य बुझेका छौँ भन्दै आजको यस विषयलाई यहीँसम्ममा टुङ्ग्याउन चाहे। अरू धेरै विषयहरूको साथमा म तपाईँहरूको अगाडि उपस्थित हुने नै छु। आजलाई भने आज्ञा दिनुहोस्। Praise the Lord, Jai Masih, have a good day.